अध्याय 30। अगुरका नीतिवचन। याकेका छोरा अगुरका नीतिवचन एक ईश्वरवाणी यस मानिसले इथिएल र युकाललाई घोषणा गरेका हुन्। मानिसहरूमध्ये म सबभन्दा अबुझ छु। मानिसमा हुनुपर्ने समशक्ति मसँग छैन। मैले बुद्धि प्राप्त गरेको छैन, न त मलाई परम पवित्रको ज्ञान नै छ। स्वर्गसम्म को उक्लेको छ र तल ओर्लेर आएको छ? कसले बतासलाई आफ्नो हातको मुठीमा बटुलेको छ? कसले पानीलाई आफ्नो खास्टोमा लपेटेको छ? पृथ्वीका चारैतिरको अन्तसम्म कसले स्थापित गरेको छ? उहाँको नाउँ के हो र उहाँका पुत्रको नाउँ के हो? यदि तँलाई थाहा छ भने मलाई भन्। परमेश्वरको हरेक वचन दोषरहित हुन्छ र उहाँमा शरण लिनेहरूका निम्ति उहाँ ढाल हुनुहुन्छ। उहाँका वचनमा नथप, नत्र त उहाँले तँलाई हप्काउनुहुनेछ र झुटा प्रमाणित गर्नुहुनेछ। म तपाईँसँग दुईवटा कुरा माग्दछु। हे प्रभु, म मर्न अघि ती मबाट इन्कार नगर्नुहोस्। असत्यता र झुटा कुरा मबाट टाढै राख्नुहोस्। न त मलाई दरिद्र र धनसम्पत्ति दिनुहोस्, तर मलाई केवल दिनदिनको रोटी दिनुहोस्। अन्यथा मसँग धेरै भएकोले म तपाईँलाई इन्कार गरौँला र परमप्रभु को हो र भनुला, अथवा म गरिब भएकोले चोरी गरौँला र परमप्रभु मेरा परमेश्वरको नाउँ अपमानित पारुला। मालिकको सामु त्यसका नोकरको निन्दा नगर, नत्र त त्यसले तँलाई सराप्नेछ, तर तैँले त्यसको मूल्य चुकाउनु पर्नेछ। यस्ताहरू पनि हुन्छन् जुनहरू आफ्नो बुवालाई सराप्छन् र आफ्ना आमालाई धन्यका ठान्दैनन्। तिनीहरू जो आफ्नै दृष्टिमा शुद्ध हुन्छन्, तर आफ्नै फोहोरबाट तिनीहरू सफा भएका हुँदैनन्। तिनीहरू जसका आँखाहरू अति घमण्डी छन्, जसको हेराइ अति घृणायुक्त छ, तिनीहरू जसका दाँतहरू तरवार हुन् र जसका बङ्गारा छुरा समान हुन्छन्। जुकाका दुई छोराहरू छन्, देऊ देऊ भन्दै तिनीहरू चिच्याउँछन्। तीन कुरा छन् जो कहिले सन्तुष्ट हुँदैनन्, चारवटा जसले पुग्यो कहिले भन्दैन। चिहान र बाजी, गर्भ र जमिन जो पानीले कहिल्यै उगाउँदैन र आगो जसले पुग्यो कहिल्यै भन्दैन। त्यो आँखा जसले बुवालाई खिसी गर्छ र आमाको आज्ञालाई घृणा गर्छ, त्यसलाई बेसीका कागले ठुगेर बाहिर निकाल्नेछन् र गिद्धले खानेछन्। तीनवटा कुराहरू छन् जो मेरो चाहिँ साह्रै अचम्मका छन्, चारवटा जो म बुझ्नै सक्दिनँ। आकाशमा गरुडको चाल, चट्टानमाथि सर्पको चाल, महासमुद्रमा जहाजको चाल र तरिनीहरूसँग पुरुषको चाल। व्यभिचारीको चाल यस्तो हुन्छ, त्यसले खानेछ र आफ्नो मुख पुस्नेछ र त्यसपछि भन्नेछ, मैले केही गल्ती गरेकै छैन। तीनवटा कुराबाट पृथ्वी काम्छ, चारवटा कुरा जुन त्यसले खप्नै सक्दैन। चाकर राजा भएको, मूर्ख टन्न अगाएको, माया नपाएकी स्त्रीले विवाह गरेकी चाकर्नी जो आफ्नी मालिकनीलाई पछ्याएर तिनको ठाउँमा बस्छे। पृथ्वीमा चारवटा कुराहरू साना छन्, तापनि तिनीहरू अत्यन्तै बुद्धिमान हुन्छन्। कमिला थोरै बल भएका प्राणी हुन्, तापनि ग्रीष्ममा नै तिनीहरू आफ्नो भोजन सञ्चय गर्छन्। सपन धेरै शक्ति भएका प्राणी हुन्, तापनि पहरामा तिनीहरू आफ्नो घर बनाउँछन्। सलहका राजा हुँदैन, तापनि तिनीहरू लहरै हुल बाँधेर अघि बढ्छन्। छेपारालाई हातले पक्रन सकिन्छ, तापनि राजाको महलमा त्यो पाइन्छ। तीनवटा कुरा छन् जो आफ्नो हिँडाइमा रवाफिला हुन्छन्, चार जुन शानसँग यताउता हिँड्छन्। सिंह पशुहरूमध्ये बलिष्ठ हुन्छ, जो कुनै कुरा अघि हच्कँदैन। शानदार हिँड्ने कुखुराको भाले र बोका अनि सेना आफ्नो वरिपरि राखेर हिँड्ने राजा। यदि तैँले मूर्ख चाल चलेर आफैलाई फुस्काइस् भने वा तैँले खराबीको योजना गरेको छस् भने तेरो मुखमा हात राखिहाल, किनभने दुध मठेर घिउ निस्कन्छ र नाक मडायो भने जसरी रगत निस्कन्छ त्यसरी नै रिस उठाउनेले झगडा उत्पन्न हुन्छ।
यदि तपाईहरुको केही प्रेयर रिक्वेस्ट छ भने हाम्रो जिमेल र व्हाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिएको छ।